हेलो एभ्रिवान, सबैलाई नमस्ते, स्काउट प्रणाम, जय स्काउट। आजको यो भिडियोमा मैले यो नेपाल स्काउटको फर्स्ट ब्याच, मेम्बरसिप ब्याचको सर्ट ओभरभ्यू, के के पढ्नुपर्छ, के के कुराहरू पढ्नुपर्छ, नोट बनाउँदाखेरि के के कुराहरू कभर गर्नुपर्छ, के के टपिकहरू कभर गर्नुपर्छ भनेर सर्ट ओभरभ्यू यहाँनिर डिस्कस गर्न गइरहेको छु, सानो डिस्कसन। र फर्स्टमा लेख्दाखेरि, डायरी बनाउँदै गर्दाखेरि यस्तै स्कुलको नाम, ट्रुपको नाम लेख्ने, नवज्योति स्कुल, नवज्योति स्काउट ट्रुप हैन, depot school, depot scout troop भनेर। त्यस पछाडि अनि name, class, house, roll number, patrol, आफ्नो पेट्रोलको नाम के हो, बोइजको एनिमलको नाममा हुन्छ, गर्ल्सको चराको नाममा हुन्छ, बर्डको नाममा, त्यो लेख्ने। अनि पोजिसन के छ, troop leader, assistant troop leader, patrol leader, assistant patrol leader, member के छ त्यो लेख्ने, parents name, guardians number, address लेख्ने, कन्ट्याक्ट नम्बर हैन। अर्को रहेको छ ट्रुप कमिटी, यो त्यति धेरै इम्पोर्टेन्ट हुँदैन हाम्रो लागि। जानिराख्दाखेरि चाहिँ ट्रुप कमिटीमा चाहिँ चेयरपर्सन चाहिँ को हुन्छ त, प्रिन्सिपल हुन्छ र अरू मेम्बरहरू, मेम्बर सेक्रेटरीहरू पनि हुन्छ, टिचरहरूको ग्रुप हुन्छ, यो चाहिँ टिचर र प्यारेन्ट्सको। अर्को रहेको छ my petrol, मेरो टोली, पेट्रोलको नाम लेख्ने, नाम अब डग, क्याट हैन, पिजन, प्यारोट के छ त्यो लेख्ने, अनि ड्रइङ बनाउने इम्ब्लेम हैन। त्यहाँदेखि 8जना, एउटा पेट्रोलमा म्याक्सिमम् 8जना मेम्बर हुन्छ। त्यसको यहाँनिर हामीले लेखेको छु, यहाँनिर उनीहरूको विभिन्न पोस्टहरू हुन्छ, patrol leader, assistant patrol leader, secretary, treasurer, librarian, hike master, chair master, quarter master लगायतको यो डेजिग्नेसन हुन्छ, पोस्ट हुन्छ। त्यसको बारेमा पनि कुनै अर्को भिडियोमा म यो पुरै एक्सप्लेन गरिदिन्छु। आजको भिडियोमा चाहिँ हामी सरर हेर्ने मात्र छौँ होइन, एक्सप्लेनेसन गर्दिनँ म, सरर भन्छु मात्र। अर्को रहेको छ नेसनल एन्थम अफ नेपाल, यो पनि हुनु पर्यो, यो पनि एउटा इम्पोर्टेन्ट पार्ट हो। त्यहाँदेखि नेपाल स्काउट सङ, यो पुरै गाउनु आउने सक्ने भएपछि मात्र फर्स्ट ब्याच पाइन्छ, मेम्बरसिप ब्याच। अर्को रहेको छ नेपाल स्काउट नियम, स्काउट नियम, स्काउट ल। स्काउटमा चाहिँ 10 नियम हुन्छ। यो नियम चाहिँ हामीले खरर नम्बर वाइज होइन, जुन नम्बरमा जे छ त्यही त्यसरी नै याद गर्नुपर्ने हुन्छ, जिगज्याग गरेर याद गर्नु मिल्दैन। अर्को रहेको छ स्काउट प्रतिज्ञा, अनि 3टा स्काउट प्रतिज्ञा हुन्छ, 10 नियम 3 प्रतिज्ञा, यो पनि हामीले खरर याद गर्नुपर्ने हुन्छ सबै लाइन बाई लाइन। अर्को रहेको छ स्काउट सिद्धान्त, स्काउट मोटो, तयार हौ, बी प्रिपेयर्ड भन्ने हो, यो कुरा पनि याद गर्नु पढ्नुपर्ने हुन्छ। अर्को रहेको छ the beginning of scouting, स्काउटिङको सुरुवात, विश्वमा स्काउटिङको सुरुवात कसरी भयो, नेपालमा कसरी भयो भनेर यो दुई पार्टमा छ। यो पार्ट पनि हामीले पुरै मजाले पढ्नुपर्ने हुन्छ। यसको म सबै एक्सप्लेन गरेको अर्को पार्टमा भिडियोहरू बनाउने छु। आज चाहिँ हामी ओभरभ्यूमा सरर हेर्ने मात्र छौँ है त, कोर्स के के छ भनेर। अर्को रहेको छ इन्भेस्टिचर सेरेमनी, यो चाहिँ दीक्षान्त समारोह। अब हामीले यो सकिसके पछाडि होइन, हाम्रो के हुन्छ त, कोर्स सकिसके पछाडि इक्जाम हुन्छ, इक्जाम भइसके पछाडि चाहिँ यो इन्भेस्टिचर सेरेमनी हुन्छ, स्कार्फ र ब्याज दिनुको लागि है। त्यो इक्जाममा पास भएकोहरूलाई चाहिँ यहाँनिर दीक्षान्त समारोहमा स्कार्फ र ब्याज पाइन्छ है। यो चाहिँ हो, यो चाहिँ लगभग प्र्याक्टिकल कुरा नै हो, कसरी ब्याज थाप्ने, कसरी उभिने भन्ने कुराहरू हो। अर्को रहेको छ नेसनल फ्ल्याग अफ नेपाल, नेपालको यो झन्डाको विवरण पनि हामीले पढ्नुपर्ने हुन्छ, झन्डाहरू के छ कस्तो छ भनेर होइन। यसमा यहाँनिर कलर कस्तो छ, सेप कस्तो छ, यसको अर्थहरू के के हो भन्ने कुराहरू यहाँनिर हामीले हेर्छौँ नेसनल फ्ल्याग अफ नेपालमा। अर्को रहेको छ मेम्बरसिप ब्याज, सदस्यता ब्याजको रहेको छ। यो फर्स्ट यही ब्याज पाउँछ, मेम्बरसिप ब्याजको इक्जाम पास गरिसके पछाडि यही ब्याज पाउँछ है। यो ब्याज जुन ब्याज देख्दै हुनुहुन्छ त्यही ब्याज पाउने हो। अर्को रहेको छ elements of emblem of Nepal scout, यो चारवटा इम्ब्लेमले बनेको छ, एलिमेन्ट्सले बनेको छ। यसको कलर, यसको सेप कस्तो हुन्छ, यसको कलरको अर्थ के के हो लगायतका कुराहरू हामी यहाँनिर पढ्छौँ। अर्को रहेको छ scout sign, salute and handshake होइन। स्काउटको साइन कस्तो हुन्छ, प्रणाम कसरी गर्ने, स्काउटमा ह्यान्डसेक कसरी गर्छ, यसको अर्थ के हो भनेर यहाँनिर यो पनि हामीले पढ्नुपर्ने हुन्छ यसको बारेमा पनि। अर्को रहेको छ विसल सिग्नल, छोटो सिटी लामो सिटीको अर्थहरू होइन, विभिन्न होइन त्यो कमान्डहरू, सिग्नलहरू कसरी सेन्ड गर्ने होइन, सिटीको इसारा हामीले यहाँ पढ्छौँ। अर्को रहेको छ फन्डामेन्टल्स अफ स्काउटिङ, यो चाहिँ एकदमै बेसिक होइन, एकदमै इम्पोर्टेन्ट कुरा हो नेपाल स्काउटको लागि, स्काउटिङको लागि होइन, फन्डामेन्टल्स अफ स्काउटिङ चाहिँ एउटा सोल भने जस्तै हो, आत्मा भने जस्तै हो होइन। यसको परिभाषा हामीले पढ्नुपर्ने हुन्छ। स्काउट भनेको के हो, यसको उद्देश्य के हो, स्काउटको उद्देश्य, यसको सिद्धान्तहरू के के छन् होइन। तिनवटा सिद्धान्त हुन्छ, ईश्वरप्रतिको कर्तव्य, अरूप्रतिको कर्तव्य, आफूप्रतिको कर्तव्य होइन। अनि पद्धतिहरू कसरी नेपाली स्काउटमा हामी काम गर्छौँ भन्ने कुराहरू त्यहाँनिर लेखेको हुन्छ। अर्को रहेको छ ड्रिल कमान्ड्स। ड्रिल कमान्ड अब सतर, गोडाफाट, विश्राम, दायाँ घुम, बायाँ घुम लगायतका ड्रिल कमान्डहरूको बारेमा पनि हामीले सिक्नुपर्ने हुन्छ। र यो प्रत्येक टपिकको बारेमा म अर्को एउटा छुट्टै छुट्टै होइन मजाले प्रपर एक्सप्लेन गरेको भिडियोहरू फेरि म लिएर आउने नै छु। यो चाहिँ यति नै हो, लगभग हामीले कोर्स कभर हुन्छ। यति गरिसके पछाडि चाहिँ नेपाल स्काउटको मेम्बरसिप ब्याचको कोर्स, यसमा अलिअलि छुटेको भनेको यो अलिअलि हामीले यो गाँठो नटिङ सिक्नुपर्ने हुन्छ, अलिकति चार पाँच बेसिक नटिङहरू पनि सिक्नुपर्ने हुन्छ। र त्यस पछाडि अर्को भनेको हाइकिङ साइन, त्यही दुईवटा कुराहरू छ। यो भिडियोमा टपिक वाइज पछि फेरि म यो इन्डिभिजुअल टपिक वाइज फेरि बनाउने नै छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सबैलाई प्रणाम, जय स्काउट।